मर्निङ लभहरू, welcome to my channel फेरि हो। Welcome from कोरी। ए थोपडा जस्तो ल्याएर उस्तै थोपडा ल्याएर उठ्यो भने सिन कस्तो ल्याएर उठेको छु त नि, हेर्नुहोस् त। थोपडा चेन्ज नभयो भने सिन चेन्ज भएको छ, ब्याकग्राउन्ड पछाडिपट्टिको भएर केटा उठ्छ। अब उठ्छ भन्दा नि उठ्यौँ भर्खर। अब एकछिन फ्रेस फ्रेस भएर त्यसपछि चाहिँ यता माथिपट्टि फोटो भिडियो त्यो माथि डाँडासम्म पुग्छौँ, त्यसपछि उतापट्टि के रहेछ हेर्छौँ, बाँकी हुँदै गर्नुहोस् न। हजुर म एकछिनमा आउँछु, बाई बाई। ल सुरुवात चाहिँ फर्स्टमा चाहिँ हामीहरू यहाँ माथि जान्छौँ, यहाँ माथिदेखि के के देखिँदो रहेछ, अनि त्यसपछि यता झर्दाखेरि नि हेरिराखिन्छ। फुल फुल्न सुरु भइसक्यो है। यो वाला त राम्रो देखिन्छ नि कोरीको फुलै फुल त हो। जेठको 20 गतेदेखि हेरे है हाम्रो यो भिडियो कहिले हेरिराख्नु भएको छ। यस्तो चल्दैछ, माथि गएर एउटा दुईवटा फोटो भिडियो हाल्नु पर्ला भनेर हिँड्छु। के हो होला हिँड्छु, यता आउनु पुग्छन् देखेका छौँ दुई भाइ। आज चाहिँ कोरी यति पुरै कोरी भ्याएर हामीहरू अर्को हिजो आयो भन्दा अर्को बाटो ग्लेसियर लेक जाने छ। अनि आज ग्लेसियर लेक गएर बस्छौँ, अनि भोलि चाहिँ पोखरा, अनि पर्सि चाहिँ दाङतिर हुन्छ होला मेबी। ठिक छ, अननोन हामीहरू पनि के हुन्छ माथि के छ पनि थाहा छैन, सँगसँगै गएर हेरौँ दुईजना। मौसमको चाहिँ भर नहुने के हो भने भर्खर घाम लागेको थियो, कस्तो टल्किरहेको थियो, अगाडि देखाउँदै थियो,
अँध्यारो भइसक्यो।
फेरि धोपीको। अब धेरै ढिलो आधा घन्टा 45 मिनट भयो भनेपछि यो पनि हुस्सु सुरु हुन लाग्यो। हुस्सु त्यहाँ हुस्सुहरूले धोप्दै जान्छ ने, ठिकै हो। हामीहरू चाहिँ अब एकछिन बडीमा, हाम्रो पनि ठ्याक्कै त्यही लेभल अनुसार बडीमा 45 मिनट। खासै घुम्ने ठाउँ रहेन चाहिँ केटा हो, मतलब नराम्रो भन्न खोजेको चाहिँ होइन, राम्रो चाहिँ राम्रै छ। फुल फुल्दाखेरि सिजन भयो झन् बवाल हुन्छ, नभएपछि यो साइड मात्र रहेछ। लगभग त्यो टुप्पामा नपुगुन्जेलसम्म है धेरै घुम्ने ठाउँ चाहिँ रहेन त, पुगिजान्छ बडीमा 1 घन्टा कोरीलाई मात्र छुट्यायो भने इनफ हुँदो रहेछ नि यो ठाउँ। फुल फुल्दाखेरि चाहिँ यो तलदेखि सबक्क फुल हुन्छ, तलदेखि माथिसम्म फुल देखिन्छ। हामीले नि भिडियोमा देखायो, त्यो वाला चाहिँ राम्रो छ कोरी। अनि हिमाल पुरै यस्तो हिमाल देख्न पाइयो, एकदम राम्रो हुने भयो। नभए धेरै हेर्न चाहिँ 1 घन्टामा घुमी भ्याइजाने जस्तो रहेछ कोरी। त्यही हामीले चाहिँ यो उकालो नपुग्ने चाहिँ थाहा पायो कुरा होइन त।
यो चाहिँ टप रहेछ, यहाँबाट देखिने पुरै भ्यू यही हो। अब
यहाँ चाहिँ आइस जम्ने रहेछ, हेर त यहाँ आउँछ। ए
हामीलाई घुमाउन आयो यो भोटे
कालु हो यतातिरको यो कुकुरहरूको यो चाहिँ राम्रो हुन्छ क्या लभली।
खासियत
माथिको गेस्टहरूलाई घुमाएर हामीसँग तल झर्छ क्या अहिले उनीहरूको गेस्टले। हिजोकै त होइन मैले फोटो खिचेँ होला।
होइन। ए यो हो कोरी, ए यो आइस त देखिहाल्छ नि।
यहाँनिर आइस रहेछ देखाइदिनु न। ए देखेछ, ठिक छ।
ए यो कोरीबाट देखिने रेन्ज, हिमालयन रेन्ज।
हेलो ल यता माथिदेखि चाहिँ यस्तो देखिँदो रहेछ, यो अलि टपदेखि चाहिँ छन् त। यहाँ माथि डाँडा पनि छ फेरि। यो माथि गएपछि उता साइड झन् बवाल देखिन्थ्यो क्या नि। कति टाइम लाग्ला हामीलाई त्यहाँ जान? सकौँला कि नै जान हामीहरू? यो माथिदेखि पानी सानी पर्यावाला देखिन्थ्यो कोरीमा, खासै भएको छैन। एकछिन रोकेर हेर्दैछौँ हामीहरू। यो चाहिँ बवाल रहेछ छ नि त, यहाँनिर पनि छैन त, चारैतिर देखिन्छ। एकछिन वेट वेट वेट, यो वाला म सँगसँगै फेरि रुगला आँखामा घाम पर्छ हौ। यतैदेखि यो हुनुहुन्छ है। ए यतापट्टि नि हिमाल रहेछ। ए पुरै हिमाल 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 हिमाल।
See it on my face, I made Of my mind, not another day. You're on borrowed time. Let me get away. Yeah, I'm running. Yeah, I'm running. So love me or leave me, I'm standing alone. Can't shake a feeling that lives in my bones. Lie to me, tell me you wish that you could, but nothing you gave me is worth what you took. 'Cause baby, when I'm gone, I'm gone for good.
ल सकिसक्यो हाम्रो अब कोरीको लगभग, अब निस्किने हो हामी यहाँबाट। यही हो सिन जति हेरे पनि देखिने भने यही हो। यतातिर हुस्सु लाग्दैछ, अब पानी पर्ने सङ्केत दिँदैछ।
पानी पर्छ,
चिसो केटा हो, हात हेर न मेरो जमेर।
चिसो चाहिँ चिसो छ, अलिअलि चिसो चाहिँ चिसै छ। अरू त के भन्नु, अब निस्किन्छौँ हामीहरू पनि ओह्रालोतिर झर्नुपर्छ आज कपुचे लेकतिर आज चाहिँ। उयो तल नमस्ते भन्ने चाहिँ यो रहेछ केटा,
नमस्ते गेस्ट हाउस चाहिँ यो होला।
नमस्ते गेस्ट हाउस। हामीहरू बसेको चाहिँ आइसफलमा, हामीहरू चाहिँ तल आइसफलमा।
आइसफल
अनि यहाँ कतिको आवाज आइरहेछ नि, यतातिर खासै हावा चाहिँ नचल्दो रहेछ, चिसो साँठले चाहिँ हान्ने सुवाला चाहिँ नचल्दो रहेछ। अरू बाँकी यही हो हिमाल ने। असली त ऊ यतापट्टि हो जस्तो छ, अनि ऊ यो के यो डाँडाको पछि नै यो छ नि, यसको पछि चाहिँ असली छ जस्तो छ।
यो त छैन हौ।
अब ग्लेसियर लेक यसको तल हो कि भन्ने अन्दाजी गरेका छौँ हामीहरूले। हल्का जुम गरिदिउ त, यो छ नि, हो यसको तल हो कि जस्तो अन्दाजी गरेका छौँ।
यो भागबाट छ
साउनलाईको केटा हो, झर्छौँ हामीहरू पनि। अब चाहिँ चिसो हान्न लाग्यो। एक्कासी हामी झर्दा झर्दै हिमाल धोपिसकेको छ यतापट्टि चाहिँ। अब हुस्सु मात्र यता मात्र अलिकति हिमाल देखिया जोर छ, हुस्सुले ढाक्यो। हामीहरू अब गएर ब्रेकफास्ट टक्क हन्ट हान्ने केटा। अनि त्यसपछि चाहिँ हामी कपुचे लेक, ग्लेसियर लेक, वर्ल्डको सबभन्दा सर्टेस्ट ग्लेसियर लेक हो कि lowest, sorry my fault, lowest glacier lake वर्ल्डको ग्लेसियर हो कि नेपालको हो, त्यो उतै गएर बुझेर आउँछु म चाहिँ।
लोएस्ट के lowest वर्ल्डको।
अहिलेलाई अब झर्छौँ खासा खाएर झर्ने हो। 8 बजी कति बज्यो होला?
अहिले 8:30 भयो ठ्याक्कै, 8
8:30 बजीतिर हामीहरू चाहिँ कोरीदेखि फर्किँदै होइन, 9 बज्छ फर्किँदा हामी त्यो बिहानको 8:30 बजी कोरीको डाँडादेखि झरिरहेछौँ।
बज्छ।
अब यो मेमा पर्छ, आजको कति हो थाहा भएन, तर 2025 को ऱ्यान्डम डेमा चाहिँ हामी कोरीदेखि यसरी झर्दैछौँ। घोडा चढेर अनि कपुचे पनि पुग्ने छ, खाजा खाने छ, तलपट्टि सिन देखाइदियो त चिज कस्तो छ।
यो चाहिँ हामी बसेको होटेल, यो चाहिँ नमस्ते होटेल भन्ने त्यो रहेछ।
अनि त्यसपछि दुई भाइतिर पनि फर्काउँछु। ल केटा, यो चाहिँ कोरीको हामी बस्यौँ हिजो होटल आइसफल भयो, हिमालय भयो, अनि यहाँसम्म आयौँ दुई भाइ। अनि दुई भाइको फोटो भिडियो छैन फेरि सँगैमा, त्यही भएर एउटा यो चाहिँ हान्नु पर्यो यता कोरी देखाएर। ल
चस्मा लगाऊ
2025को एउटा यत्तिकैको दिन कोरीमा मारेर छ, यहीबाट फोटो खिच्नु त होला कि एउटा बनाउने फोटो त हान्नु पर्यो नि होइन, यहीँ यत्तिकै चिसो माने छ त्यसले।
त्यहाँ तल दाइले खिचाला भनेर।
ल
हाम्रो चाहिँ ब्रेकफास्ट यो
हिमालय देखाइदिउँ अन्त।
कुकुरहरू साथी भान जहाँ गए त्यहाँ आउँछन्। हामी चाहिँ यहाँबाट अब यो ब्रेकफास्ट गरेर सिधै हुगु नभए कपुचे जानुपर्छ जस्तो लागिरह। हेरौँ अब कहाँसम्म हुन्छ। Lovely lovely.
हामीहरू हिजो बसेको चाहिँ यसमा हजुरहरू कोरी आउनु पऱ्योमा ट्याक्क खै नम्बर यो नम्बरमा बुझेर आउनु नि सर। र दामी छ, बस्यो मजाको हिमाल हेऱ्यो, चिया खाँदै
राम्रो देख्छन् सबले मेरो फुल।
दामी छ दामी।
स्टिकर ल्याउन भुल्दा रहेछ कि यसरी चाहिँ, त्यही भएर मार्करले फिलिलियो। यो चाहिँ होटेल आइसफल, हामी निस्किन लागिसक्यौँ। आउँछ हाम्रो लास्टमा ब्याग सेट प्याक भइसक्यो बिदाबारी।
बिदाबारी
हामी चाहिँ निस्क्यौँ अब होटेल आइसफल। ल दाइ हस्
उहाँलाई होइन टक्कै यहाँ प्याकेज चाहिँ 2000 2000को प्याकेज रहेछ केटा।
पर पर्सन।
बर्खामा आउने एकदम बवाल बर्खामा त
अनि
यो माथिदेखि हेर्दा पनि हरियो कलरको, मैले हिजो भनेको थिएँ नि फोटो भिडियोमा पनि हरियो कलरको टिन राम्रो देखिन्छ केटा। ख्याल गर्नु आउनेहरूलाई, बर्खामा आउनेहरूलाई उता पारी बसेर पनि उतापट्टिको सिन हेर्न नि मिल्छ। हामी आउँदा खुलेन खासै, त्यही भएर त्यतापट्टिको भएन, हामी बिहान माथिपट्टि गयौँ। अहिले चाहिँ यहाँदेखि आइसबक्स देखाउँदो देखिन्छ।
निस्क्यौँ ल केटा, अहिले चाहिँ निस्क्यौँ हामी अब सिधा हुगु।
यो चाहिँ न्यानो के भन्दो रहेछ। अनि यहाँदेखि अलि तलतिर बाटो छुट्टिने ठाउँमा हामी देखाउँछौँ। अनि बर्खामा आउँदाखेरि तलको कपुचे लेक भन्ने चाहिँ खुल्दैन अरे ने, त्यो रोड चाहिँ बन्द हुन्छ अरे।
बन्द हुन्छ अरे त्यो चाहिँ।
त्यही भएर आ बेला हाम्रो प्लानिङ उतासम्म चाहिँ आएपछि भयो, आ बेला गइजाऊँ भनेर हामीहरू पनि कपुचेतिर हिँड्न लाग्या। लोएस्ट पोइन्टको सबभन्दा सानो ठाउँमा ग्लेसियर लेक पाइया भन्ने कपुचे लेक मात्र हो अरे क्या। त्यही भएर एकपटक हेरौँ ने। त्यति 2000 मिटरको हाइटमा चाहिँ ग्लेसियर लेक हिउँ के अरे आइसवाला पानी चाहिँ लेक चाहिँ जम्दैन कतै, त्यो भएर केही न केही खासियत त छ त्यसमा भनेर हामीहरू त्यता जान लागेका छौँ। यहाँदेखि झर्दाखेरि 4 घन्टा हिले कि हुगा, यहाँदेखि 4 घन्टा तल हुगा जाने अरे ओह्रालो, त्यसपछि उकालो 2 घन्टा कपुचे।
हो का।
आज कपुचे बस्छौँ, भोलि चाहिँ कपुचे लेक हेरेर पर्सि चाहिँ फेरि पोखरातिर। त्यस्तै छ।
बाई बाई गाइजहरूलाई।
यो पनि राम्रै छ, न्यानो कोरी।
नाना कोरी सब आफ्नो आफ्नो त्यसमा ठिक छ केटा हो। ल निस्क्यौँ हामी चाहिँ, बाई बाई।